नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। गएको फागुन 21मा भएको निर्वाचनपछि नेपालले झन्डै दुई तिहाईको सरकार पाएको छ। दुई तिहाईको प्रधानमन्त्री बनेर बालेन शाह शपथ लिएकै दिन कार्की आयोगको प्रतिवेदनलाई मन्त्री परिषदले कार्यान्वयनमा लैजाने निर्णय गर्यो र 24 घन्टा बित्दा नबित्दै बालेन शाह नेतृत्वको सरकार यानि कि गृहमन्त्री सुदन गुरुङको निर्देशनमा नेपाल प्रहरीले केपी ओली तत्कालीन प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरेको छ। यो पक्राउ स्वाभाविक हो, अस्वाभाविक हो, यसका बारेमा छलफल भइराखेका छन्। यद्यपि नेकपा एमाले जस्तो पुरानो पार्टी, नेकपा एमाले जस्तो लोकतान्त्रिक पार्टीले कानुनी रूपमा लड्नुपर्ने लडाइँलाई नजरअन्दाज गरेको त भन्न मिल्दैन। सडकमा आन्दोलन गर्नु प्रतिशोध भयो भन्नु कतिको जायज र कतिको उचित हो? हिजो आफ्नो सरकार हुँदा, स्वयं केपी ओली प्रधानमन्त्री हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यस्तै गरियो भनेर उनीहरू भनिराखेका छन्। यो प्रतिशोध हो अथवा पालाको पैँचो हो? अब मुलुक कता जाँदैछ? एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई अनुसन्धानका लागि पक्राउ गरिएको छ। यदि उहाँ गलत हुनुहुन्न भने छुटिहाल्ने अवस्थामा हुनुहुन्छ। एमाले किन यति हतारो गर्यो, किन आन्दोलन गर्यो, किन चाहिँ देशव्यापी आन्दोलनको घोषणा गर्यो? आजको चुरो कुरोको चुरो बहसमा नेकपा एमालेका युवा नेता गोविन्द थपलियासँग हामी यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। उहाँ आन्दोलनबाटै यहाँ आउनु भएको छ, उहाँलाई हतार पनि छ। हामी संक्षिप्त कुराकानी गर्नेछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा एमालेका नेता गोविन्द थपलियालाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
नेकपा एमाले जिम्मेवार पार्टी हो, नेकपा एमाले पुरानो पार्टी हो, लोकतन्त्रलाई अङ्गीकार गर्ने पार्टी हो, विधिको शासन मान्ने पार्टी हो, कानुन मान्ने पार्टी हो। तपाईँहरू आफ्नो अध्यक्ष पक्राउ परिरहँदा यति धेरै उत्तेजित भएर, यति धेरै आन्दोलित भएर, उद्वेलित भएर सडकमा आउनुपर्ने जरुरी थियो? तपाईँहरू त सडक तताउन थाल्नुभयो, गाडी जलाउन थाल्नुभयो, आगजनी गर्न थाल्नुभयो, यो उचित गर्नुभयो? मैले यहाँबाट सुरुवात गरेँ।
निश्चय पनि अहिले हामी फरक परिवेशमा छौँ। अहिले देश भर्खर निर्वाचन सकिएर निर्वाचन सकिएको केही समयपछि नयाँ सरकार, दुई तिहाई हाराहारी नजिकको एउटा सरकार गठन भएको अवस्थामा हामीले के सोचेका थियौँ भन्दा अहिलेको सरकारको आयु लामो छ, यसले आफ्ना गरेका गतिविधिहरू जिम्मेवारपूर्वक ढङ्गले गर्नेछ भन्ने हाम्रो आशा अपेक्षा थियो। तर सरकारको प्रधानमन्त्रीले शपथ गर्नुभएको 24 घन्टा पनि बित्न नदिइकन 12 घन्टाभित्रै यसरी चाहिँ अपरझट ढङ्गले मानौँ कि यो सरकार 6 महिना पनि टिक्दैन जसरी जुन हतार गर्नुभयो, यो विषय सामान्य एउटा चाहिँ मानिसले बुझ्दाखेरि पनि प्रतिशोधभन्दा अरू केही पनि होइन। यो त पूर्वाग्रह हो, पूर्वाग्रही भएर प्रतिशोध साधेर इगो लिएर जसरी एमालेको अध्यक्षमाथिको जुन हमला भयो, यो विषय अत्यन्तै खेदजनक छ। 907 पृष्ठ लामो कार्की आयोगको प्रतिवेदन सार्वजनिक भएर त्यसलाई अध्ययन पनि उहाँले पुरा गरिसक्नु भएको छैन होला। त्यो एउटा किताब बराबर छ। त्यसलाई राम्रोसित सरकारले नगरिकन, नहेरिकन, नपढिकन चाहिँ अन्दाजको भरमा जसरी सरकार लागेको छ, मलाई लाग्छ अहिलेको गृहमन्त्रीले त्यो सबै पढ्नु पनि भएको छ जस्तो मलाई लाग्दैन। त्यसरी उहाँहरू स्क्रिप्टेड हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम इगोमा अगाडि बढ्दै हुनुहुन्छ। मलाई लाग्छ लहरको भरमा उहाँहरूले गरेको कारणले गर्दाखेरि हो यो चाहिँ अहिले सरकार आत्तियो, आत्तिन जरुरी थिएन। नेपाली जनताले बनाएकै सर्वशक्तिशाली सरकार बनाएर पठाएको अवस्था हो, सर्वशक्तिशाली मत दिएर पठाएको अवस्था हो। र हामी एमाले रिथिङ्क गर्दै थियौँ, हामी रिभ्यू गर्दै थियौँ, हाम्रा कमी कमजोरी कहाँ कहाँ भयो भने हामी खोज्दै थियौँ, खोतल्दै थियौँ। हामी त्यता खोतल्न नपाइकनै सरकारले फेरि हामीलाई जबरजस्त ढङ्गले सडकमा तानेको छ। हामीहरू त बाध्यात्मक परिस्थिति हो अहिले सडकमा जाने, हामी सडकमा जाने अहिले चाहना थिएन। सरकारले के हनिमुन मनाओस् 100 दिन, अझै 6 महिनासम्म जाओस्, हामी सडकमा जानु नपरोस् भन्ने थियो। तर उसले त के गर्यो भने एमाले कार्यकर्ता थप उसले चाहिँ हामीलाई आउन बाध्य बनायो सडकमा।
तर तपाईँहरू त विधिको शासन मान्नुहुन्छ, कानुनी शासन मान्नुहुन्छ। विधि र कानुन मान्ने मान्छेहरूले कम्तीमा कार्यपालिकाले गर्यो, न्यायपालिकाले के गर्छ त्यो त पर्खिनु पर्थ्यो नि त। कार्यपालिकाले एक्सन लियो, हामीले सुनिरहेछौँ, हामीले थाहा पाइरहेछौँ, बुझिरहेछौँ। केपी शर्मा ओली र रमेश लेखकको सिङ्गापुरको टिकट तयार भइसकेको थियो, उहाँहरू देश छोडेर उड्दै हुनुहुन्थ्यो र यो कुरा सरकारले चाल पाइसकेपछि यति हतारो गर्नु पर्यो सरकारलाई भन्ने कुरा बाहिर आएको छ। यो सत्य हो?
यो मिडिया ट्रायलको पछाडि अब नलागौँ। हुन त अहिले यस्तो स्थिति निर्माण भएको छ यो देशमा कि नेकपा एमालेको कसैले बोल्यो भने, कार्यकर्ताले कसैले बोल्यो भने पनि मान्छेले उल्टो बुझ्ने स्थिति निर्माण भयो। हामीले सत्य भन्यो भने पनि त्यो सरासर झुट भन्ने ठाउँमा पुग्यो। र यो देशमा केपी ओलीले चाहिँ देश छोडेर भाग्ने भने यो वाहियात कुतर्क हो, यो विषयमा धेरै बोल्न नपरे हुन्थ्यो भन्ने थियो हामीलाई। किनभने केपी ओली भर्खर आफ्नो बुवाको 13औँ पुण्यतिथि सकेको भोलिपल्ट के सिङ्गापुर जाँदै हुन्थ्यो र यत्रो नेकपा एमालेको अध्यक्ष हो उहाँ अहिले यो पार्टीको होला। अहिले हामी सङ्ख्यात्मक ढङ्गले हामी कमजोर भयौँ, हामीले स्वीकारे पनि छौँ। जे अपेक्षा हामीले चुनावको लागि गरेको थियौँ त्यो भएन, छुट्टै विषय होला। हामी रिथिङ्क गर्दै थियौँ, तर पनि नेकपा एमाले त एउटा इतिहास बोकेको पार्टी हो नि त होला। आज नेपाली जनताले हामीलाई सजाय दिए, हामी चुनावको जनमत हामी म्यान्डेट मान्दैछौँ, हामीले भनिरहेको थियौँ जनताले हामीलाई झापड हानेकै हो, स्वीकार्यौँ, हामी स्वीकार्न तयार छौँ। हामी जनम्यान्डेटलाई, जनताले एमालेलाई झापड हाने, हामीले स्वीकारेका छौँ। हाम्रो अध्यक्षलाई 50,000 मतान्तरमा हराए, ठिक छ। यो विषय हामी रिथिङ्क गर्दैथ्यौँ, यसमा हामी पुनर्विचार गर्दैथ्यौँ, पुनरावलोकन गर्दैछौँ, हामी हेरिरहेको थियौँ र हामी कसरी अब फरक ढङ्गले जाने भनेर सोध्दै थियौँ। तर यो बिचमा जसरी यो सरकार अभिभावक हो सबको, आजको दिनमा त यो सरकार त रासपाको सरकार, बालेन त आज यो देशको अभिभावक हो। आज यसै गरी गरेको भए उन्मत्त हात्ती जसरी, ध्रुवे हात्ती जसरी जुन ढङ्गले सरकार प्रस्तुत हुँदैछ, यो विषयको सन्दर्भमा म थोरै रिभ्यू गर्छु तपाईँहरूलाई कि 2046 सालमा यस्ता आन्दोलन नभएका होन् र त्यतिखेर पनि कैयौँ पञ्चीहरूले कति गलत काम गरेका थिए। बहुदलीय व्यवस्था आएपछि के उनीहरूलाई थुन्ने काम भयो र यो देशमा? 52 सालबाट जनयुद्ध गरेर कैयौँ 17,000 मान्छे मरे, मारिए, कैयौँ भौतिक संरचना तोडफोड गरेर ध्वस्त बनाइए। कमरेड प्रचण्ड कमरेड बाबुराम भट्टराईदेखि लिएर दुनियाँ यी नेताहरूलाई के जेल कोचारियो त? गए त यिनीहरू 70 पछि त एमाले काङ्ग्रेसै सत्ता आयो नि त, माओवादी त तेस्रो शक्ति भएर धुलिसात भएको अवस्था थियो नि त। हेग लैजाने अनेक गरेर बच्चा होइनन् र हिजो, त्यो मात्रै होइन, गणतन्त्र ल्याउँदाखेरि राजतन्त्र हुँदा राजाको पालामा पनि मान्छे मरेका थिए, त्यसको दोषी करार गरेर के राजा ज्ञानेन्द्रलाई देश जेलमा सडाउन सकिन्थेन होला र? तर गरे त यी नेताहरूले। यो देशमा शान्ति स्थायित्व होस्, नेपाली जनतामा अब हामी नयाँ ढङ्गले जानुपर्छ, शान्ति कायम होस्, मुठभेड नहोस्, देश गृहयुद्धमा नफसोस् भनेर हामी संयमता अपनाउनुपर्छ भनेर नेताहरूले त्यो किसिमको सुझबुझपूर्ण ढङ्गले निर्णय गरेका होइनन् र आज सरकारले शपथ ग्रहण गरेको 12 घन्टा पनि नबित्दै एमालेको अध्यक्षमाथि, तत्कालीन गृहमन्त्रीमाथि सरकार जुन जाइलागेको छ, एकपछि अर्कोलाई समात्छु भनेर जुन क्विक एक्सनमा जाने भनेर जुन गरिरहेछ नि, यो विषय हताश मानसिकता हो। हामीलाई डर थियो, नेपाली जनताले यत्रो जनमत दिनुभयो, उहाँहरूले अब विकासका काम गर्नुहुनेछ, राम्रो ढङ्गले जानुहुन्छ, देशमा शान्ति स्थायित्व अमन चयनसँगै यो देशलाई विकास र समृद्धिको गोरेटोमा लैजानुहुन्छ र हामीले भोलिका दिनमा हामी पनि कतै एमाले भन्दा त यही ठिक हो भन्ने ठाउँमा पुग्छौँ कि भन्ने हामीलाई डर थियो। तर खुट्टी हेर्दै चाल पाइसकियो, बिहानीले दिनको सङ्केत गर्छ। हामीले यो सरकारलाई फेरि पनि भन्न चाहन्छौँ, संयमता अपनाउनुहोस्, हामी सडकमा जाने वातावरण निर्माण नगर्नुहोस्। जे गर्नु भएको छ यो ठिक कदम छैन, हामीले भनेका छैनौँ। भीमार्जुन आचार्यको आज संविधानविद उहाँको कुरा हेर्नुहोस्, हाम्रा विभिन्न अधिवक्ताहरूको कुरा सुन्नुहोस् तपाईँहरूले, होइन? यी सबैको कुराहरू एकपछि अर्को गर्दै विज्ञहरूको आज विशेषज्ञहरूको कुरा सबै तपाईँहरूले एकपछि अर्को गर्दै हेर्दै जानुहोस्। सरकारले यति तीव्र गतिमा यो गर्यो कि ऊ त कतिखेर सरकारमा आम्ला र पक्राउ गरौँला भनेर इगो साधेर बसेको त यो प्रश्न देखिन्छ। रहेको कुरा न्यायालयको त सन्दर्भमा हामीले भनेका छौँ, हामी कानुनी न्याय पनि लड्छौँ, हामी यो कार्यपालिकासित पनि लड्छौँ, सडक, सदन र अदालत न्याय, हामी यो तिनटै मोर्चामा हामी एक ढङ्गले हामी अगाडि बढ्छौँ। र हामीले के भन्दै थियौँ भन्दा एमाले भित्र रिथिङ्क गर्छौँ भन्दै थियौँ कि यसले त के देखियो भन्दा फेरि पनि हामीले यही नेतृत्वलाई निरन्तरता गर्नुपर्ने बाध्यात्मक परिस्थिति यो सरकारले निर्माण गरिरहेको छ।
अब तपाईँले जति फेरिस्ता सुनाउनु भयो, जसरी पाठ पढाउनु भयो, यो सरकारले डे वानदेखि नै गलत काम गर्यो भनेर, एकपटक आफूहरू पनि तपाईँले रिथिङको धेरै चर्चा गर्नुभयो, आफ्नो सरकार हुँदाखेरि गरेका हरकतहरू पनि हेरौँ न। रवि लामिछाने जो 21 सिटसहित राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट नेतृत्व गरेर संसदमा पुगेका थिए, रवि लामिछानेलाई सहकारीको ठगीको आरोपमा ओली र देउबाको गठबन्धन बनिसकेपछि, काङ्ग्रेस र एमालेको गठबन्धन बनिसकेपछि उहाँलाई गरेको पक्राउ, उहाँका विरुद्ध प्रतिशोध भन्दै रासोपाले देशव्यापी रूपमा गरेको आन्दोलन, रासोपाले देशव्यापी रूपमा गरेको सिग्नेचर क्याम्पेन, अथवा रवि लामिछानेलाई त 7वटा ठाउँमा त धरोटी तिर्दै अदालतमा बयान दिँदै जाने अवस्था गरा होइन र तपाईँहरूले त्यो बेला प्रतिशोध भएन?
छैन, हामीले यो विषयमा पनि हामीले सोध्ने हामी सोध्दैछौँ।
तपाईँले गरे हो नि त, आफूलाई पर्दा चाहिँ त्यो एकदमै पीडा महसुस भएको छ आज तपाईँहरूलाई, तर आफूले गर्दा चाहिँ यो पनि त रिथिङ्क गर्ने होला।
यो ठिक हो, यो पनि हामी रिथिङ्क गर्छौँ, हामी तयार छौँ। अहिले यो विषय पनि हामी रिथिङ्क
पालाको पैँचो भन्छ नि, पाप धुरीबाट करायो पनि भन्न थाले कि मान्छेले।
होइन, ठिक छ। यो विषयको सन्दर्भमा हामीले कम्तीमा सरकार बनेकै भोलिपल्ट गरेनौँ, संसदमा छलफल गरायौँ। आज एउटा प्रथम एउटा पहिलो चाहिँ संसदको बैठक पनि बसेको छैन, त्यही एउटा चाहिँ शपथ ग्रहण समारोहभन्दा अरू केही छैन। त्यसपछि हामीले एउटा कार्यदल निर्माण गऱ्यौँ। कार्यदलमा पनि रासपाकै पनि त्यहाँ चाहिँ मान्यहरूलाई समावेश गरियो होइन। शिशिर खनाललाई अहिलेको मन्त्री नै हुनुहुन्छ उहाँलाई पनि समावेश गरिएर चाहिँ त्यो एउटा प्रतिवेदन निर्माण गर्यो। उहाँले नै हस्ताक्षर गर्नु, त्यो प्रतिवेदनको आधारमा होइन चाहिँ उहाँलाई चाहिँ कानुनी कारबाही अगाडि बढाइयो। त्यो पनि एक ठाउँ मात्रै होइन, उहाँ 7 ठाउँ भनेको 7वटा अदालतमै उहाँ दोषी करार देखिनुभयो।
उहाँलाई फेरि अन्तिम इच्छा सोधियो, रातारात पक्राउ गरियो, कति घुमाइयो, कति दुःख दियो, कति टर्चर दियो, उस्तै मान्छे भए डिप्रेसनमा गएर मर्ने अवस्थासम्म पुर्याइयो क्या उहाँले।
तर
पुऱ्याएको त हो नि। त्यो बेला त स्वयं अहिलेको केपी ओली तपाईँहरूको अध्यक्ष जो पक्राउ पर्नु भएको छ उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, रमेश लेखक गृहमन्त्री हुनुहुन्थ्यो।
होइन,
कस्तो हुँदो रहेछ भन्ने कुरा त उहाँहरूले पनि त आज भोग्नुभयो नि, होइन र? अनि तपाईँहरू
ठिक छ, यो विषयको सन्दर्भमा राजनीतिक पूर्वाग्रह साधेर केपी ओलीको नाममा त त्यसरी भ्रष्टाचारदेखि लिएर अनेक किसिमका काण्डहरू भन्दा पनि अहिले त जेनजी आन्दोलन मुभमेन्टलाई लिएर गरिएको छ होइन। यो विषय घटना अलिकति फरक हो जस्तो लाग्छ मलाई। जस्तो उहाँलाई गिरिबन्धु टी स्टेट अथवा अन्य अन्य जुन काण्डहरूको विषयमा गरेको भए हामीले त्यो विषयलाई एउटै समान प्रकृतिको हो भन्न पनि सक्थ्यौँ। तर एउटा चाहिँ आन्दोलन भयो, आन्दोलन भइसकेपछि त्यहाँ जुन किसिमले अहिले केपी ओलीमाथि एउटा नजिर बनाएर जुन कारवाही गरिरहेको छ, अब यो देशमा गृहमन्त्री प्रधानमन्त्री बन्ने विषय सोचनीय विषय बनेको छ। हामी त डरलाग्दो अवस्थामा छौँ उमेश सर। हामीलाई के डर छ भने यो देश कतै पाकिस्तानी मोडलमा गयो कि बङ्गलादेशी मोडलमा गयो कि। अब हामीले आन्दोलन गऱ्यौँ, गर्दाखेरि त्यहाँ मान्छेहरू हाताहाती भए भने बालेन सरकारलाई अब हत्यारा भन्ने कि नभन्ने, सुदन गुरुङलाई हत्यारा भन्ने कि नभन्ने भन्ने प्रश्न त्यहाँ खडा हुन्छ। घाइते भयो भने यसलाई घाइते बनायो भन्ने कि नभन्ने प्रश्न अब त्यताबाट सुरु हुन्छ भन्ने मेरो हाम्रो तर्क यता हो, हाम्रो कुरा यता हो। र यसलाई मान्छेले आज मैले यसरी भन्दाखेरि त कैयौँ गालीहरू गर्नुहुन्छ, यो बुझेकै विषय हो। तर हामीले के भन्दैछौँ भन्दा सुझबुझपूर्ण ढङ्गले भोलिका दिनमा यो एउटा नजिर नबनोस् भन्ने हाम्रो यतातिर हाम्रो चनाखो छ। तर एउटा कुरा के हो भने हामी सङ्घर्ष त हामी गर्न छोड्दैनौँ, हामी सङ्घर्षको मैदानमै छौँ। तर प्रतिशोध पूर्वाग्रह इगो किन भनेको भन्दा सरकार बन्न भन्दा हतार केपी ओली पक्रिन भयो, रमेश लेखक पक्रिनलाई भयो। त्यस कारणले गर्दा यो विषय हामी सबैले बुझ्न जरुरी छ भनेर हामीले सचेतता फैलाउने हो। तर हामी हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीमाथि भएको जुन किसिमको एउटा धरपकड छ नि, यसको त हामी घोर निन्दा गर्न चाहन्छौँ। यो गलत भएको छ।
निन्दा गर्नुहोस् होइन, निन्दा गर्नुहोस्, वक्तव्य निकाल्नुहोस्, कानुनी लडाइँ लड्नुहोस्, तर प्रतिशोध भयो भन्दै सडकमा नआउनुहोस् भन्ने चाहिँ कुरो हो क्या। यो त भोलि अदालतले, अदालत भोलि तपाईँको अध्यक्षलाई तपाईँ बाहिर बसेर मुद्दा लड्न सक्नुहुन्छ, तपाईँमाथि लागेको आरोप तपाईँ बाहिरै बसेर गर्न सक्नुहुन्छ भन्यो भने त अध्यक्ष फर्केर आइहाल्नुहुन्छ नि।
होइन, हामीले यसमा चरणबद्ध ढङ्गले आन्दोलन
यो उत्तेजना, यो उद्वेलित किन पारिरहनु भएको छ?
एउटा विषय तपाईँहरू पनि के आत्तिन जरुरी छैन। यो देशमा एमाले होला सङ्ख्यात्मक ढङ्गले हामी कमजोर भयौँ, हामी स्वीकारिरहेछौँ, हामी 25 सिटमा आयौँ होइन, यो विषय हामी स्वीकारिरहेछौँ। तर पनि के भने सङ्गठनका हिसाबले, कार्यकर्ताका हिसाबले हामी सङ्गठितै छौँ। त्यो मात्रै होइन, हामी प्रशिक्षित पनि छौँ। आज जुन अनुहारहरू आज चाहिँ सदनमा हुनुहुन्छ उहाँहरूको ठाउँ आज हामीले लिने हो कि अवस्था भन्ने छ। अब आशिकाजीको तामाङ आशिका तामाङको काम हामीले गर्नुपर्ने छ, किनभने उहाँ त्यो ठाउँमा जनताले पुर्याइदिए होइन। अब रिमाजीको काम हामीले गरिदिनु पर्ने स्थिति छ, किनभने जनताले त्यो ठाउँमा उहाँलाई पुर्याएपछि त हामीले त होस्ट गर्नतिर लाग्न पर्ने यो स्थिति छ। अब सुदनजी उहाँहरूले चाहिँ अझ गृहमन्त्री हुनुहुन्छ, उहाँहरूको काम हामीले गर्नुपर्ने स्थितिमा छौँ। एउटा परिस्थिति कोल्टे फेरेको छ, यसमा दुई मतको विषय त कति पनि छैन। तथापि फेरि पनि हामी
तपाईँलाई पीडा चाहिँ केमा भएको? तपाईँको अनुहारै मलिन छ, तपाईँको अनुहारमै आक्रोश छ, तपाईँको अनुहारै आज खुसी छैन, यति धेरै पीडा चाहिँ किन? मान्छे पक्राउ पर्छ नि त।
होइन होइन होइन, पीडा पक्राउ पर्ने विषय सामान्य विषय होइन। मैले भने बुढी मरी भन्ने चिन्ता होइन, काल पल्क्यो कि भन्ने हामीलाई चिन्ता हो, चिन्ता त्यतातिर हो। फेरि पनि हामी आज यो त समस्याहरू विकृति नफैलियोस् यो देशमा भन्ने हाम्रो कुरा हो।
यसो भयो क्या सुशीला कार्की।
केपी ओली व्यक्तिको विषय होइन, आज नेकपा एमालेको विषय हो। केपी ओली त आउनुहुन्छ जानुहुन्छ, आज केपी ओली हिजो केपी ओलीको ठाउँमा झलनाथ हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, अन्य नेता हुनुहुन्थ्यो, आज केपी ओलीको ठाउँमा अर्को हुन्छन्। तर केपी ओली एउटा व्यक्तिको विषय होइन, आज नेकपा एमालेमाथि प्रश्नको कुरा हो क्या यो। तर त्यस कारणले गर्दा एउटा कुरा के बुझ्न जरुरी छ भन्दा तत्कालीन समयको जेनजी आन्दोलनमा नेपाली जनताले त हामीलाई एक ढङ्गले सजाय दिइसक्यो त, के छ र अब हाम्रो पार्टीसित, हामीसित के छ? केपी ओलीलाई झापाबाट पराजित गरिसक्यो त जनताले, नेकपा एमालेलाई खुम्चाउनुसम्म खुम्चाइदिइसक्यो त जनताले। हामी त आज निरीह छौँ त। निरीह भइसकेर नेपाली जनताको जनअदालतले नै हामीलाई के भन्यो भन्दा तपाईँ अहिले बोल्ने पनि होइन, किनाराको साथी भएर बस्नु भनेर हामीलाई भनिसकेपछि फेरि यो सरकार अभिभावक प्रदान गरेर उसले पनि त के गर्न सक्थ्यो भन्दा कानुनी हिसाबले चाहिँ न्यायिक हिसाबले उसले केपी ओलीमाथि त अनुसन्धान गर्न सक्थ्यो। फेरि पनि उसले चाहिँ त्यहीँ बसेर अथवा घरमै बसेर अथवा एक दुई दिन कुरेर प्रतिवेदन निर्माण गरेर गरेको भइहाल्थ्यो त। सरकार किन त्यो यो विषय चाहिँ प्रश्नको कुरा छ कि।
होइन, कुरो त प्रश्न छ नि सर। जस्तो यो सरकार जेनजी आन्दोलनको जगमा भएको निर्वाचनबाट बन्यो, यो सरकारका गृहमन्त्री सुदन गुरुङ जेनजी आन्दोलनको नेतृत्व गर्दै आएका नेता अथवा गृहमन्त्री। सुशीला कार्कीको सरकार जेनजी आन्दोलनपछि डिस्कर्टबाट जेनजीहरूले नै बनाएको सरकार र उहाँले डे वानमै भन्नुभएको थियो जेनजीका हत्याराहरू अथवा जेनजी आन्दोलनमा दमन गर्नेहरूलाई कारवाही गर्छु भनेर भन्नुभएको थियो। उहाँले गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा आयोग बनाउनु भयो, पूर्व न्यायाधीश हुनुहुन्छ। उहाँले 3 महिनाको अनुसन्धान गर्नुभयो, समय पुगेन, 6 महिना गरेर 907 पेजको प्रतिवेदन तयार पारेपछि त्यहाँ उहाँले प्रष्ट लेखेको छ त्यो आयोगमा प्रतिवेदनमा कि तत्कालीन प्रधानमन्त्री केपी ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई 3 देखि 10 वर्षसम्मको सजाय र फौजदारी अभियोगमा मुद्दा चलाउन उनले सिफारिस गरेपछि सरकारले त सिफारिस कार्यान्वयन गरे हो सर।
पहिलो विषय गौरीबहादुर कार्कीले जुन स्ट्याटस लेख्नुभयो, स्ट्याटस गरेकै आधारमा तुरुन्त पक्राउ गर्नुपर्छ भनेपछि प्रतिवेदन बुझाउने बित्तिकै भयो। दोस्रो कुरा, प्रतिवेदन औपचारिक ढङ्गले सार्वजनिक भएको पनि छैन, मिडियाकै एउटा लुप होलबाट आएको विषय हो। सरकारले राम्रोसित होइन प्रधानमन्त्री सुशीला कार्कीलाई बुझाइयो, तर सरकारले औपचारिक ढङ्गले अहिलेको नयाँ सरकारले राम्रोसित हेरेको पनि छैन कि यो होइन, हेऱ्यो होला भनेर अन्दाजमा बोलेर हुन्छ र हामीले सरकार होइन त्यो हुन्छ, हेर्ने भन्ने हुन्छ र।
होइन, प्रधानमन्त्री सुशीला कार्कीले त बुझाएको हो नि त गौरीबहादुर कार्कीको नेतृत्वको आयोगले। हेऱ्यो होला नि सर, कति टाइम लाग्छ र हेर्न चाहना राख्ने हो भने? तपाईँहरूलाई अप्ठ्यारो परेको छ भन्दैमा हेर्न भ्याएन सरकारले।
आज टिकाराम भट्टराईदेखि लिएर तमाम संविधानविदहरू, अधिवक्ताज्यूहरू, वकिलहरू सबैले चाहिँ एक ढङ्गले भनिरहनु भएको छ यो हताश मानसिकता भयो, हतार भयो किन भनिरहनु भएको छ त? आज विज्ञका कुरा पनि सुनौ न, सबैजनाको कुरा सुनौ। हाम्रो विषय फेरि पनि के हो भने हामी के भन्दैछौँ भन्दा यो देशको संविधानभन्दा माथि कोही पनि छैन। हामी संविधानलाई सर्वोच्च मानेर अगाडि बढ्छौँ, संविधानभन्दा कोही पनि अगाडि छैन। तर संविधानको पालना त्यही अनुसारले गर्नु पर्यो। संविधानको उल्लङ्घन भएको छ, संविधानको पालना सही ढङ्गले गरिएको छैन।
सरकारले मन्त्री परिषदको बैठकबाट कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्छु भन्दा कहाँनिर संविधानको उल्लङ्घन भयो? सरकारले गर्न पाउन्न?
होइन, एउटा कुरा के हो भने कार्की आएको ल ठिक छ, कार्यान्वयन गर्ने सन्दर्भमा पनि समय त लाग्छ नि त, अध्ययन गर्नु पर्यो, कार्यदल निर्माण गर्नु पर्यो।
होइन, त्यहाँ त प्रश्न भनेको छ त केपी ओली, चन्द्रकुबेर खापुङ र रमेश लेखकलाई
अनि ल हेर्नुहोस्, अब खापुङ अब तत्कालीन आइजिपीको विषय नबोलाउँ होइन, उहाँ तिनजना भनिएको थियो त, थप अनुसन्धान गर्ने भन्नु नि त उहाँहरूले फेरि तिनजनाको विषय त भने।
उहाँले भन्यो सुरक्षाकर्मीको विषयमा थप अनुसन्धान गर्ने भनेर।
अब यो विषय छ भने उहाँहरूले अहिलेको सत्ता पक्षले हतार गरे मात्रै हाम्रो कुरा हो, हाम्रो कुरा धेरै कुरा छैन। प्रतिशोध भनेको के हो भने हतार बढी गर्यो, किन यति हतार गर्नु जरुरी थियो? यो त दुई तिहाईको सरकार हो, 5 वर्ष कार्यकाल छ, यिनीलाई त कुनै अर्को केही पनि छैन। शपथ ग्रहण गर्ने बित्तिकै गएर जेल लैजाने भनेको त इगोइस्टिक देखियो मात्रै हाम्रो कुरा, अरू धेरै यसमा विषय छैन।
तर सरकारले चाह्यो भने त गर्छ नि त सर।
ठिक छ, हामीले के भनेका छौँ त?
अनि तपाईँहरू किन आन्दोलनमा किन, सडकमा किन?
अनि हाम्रो त लडाइँ हामी लड्छौँ त।
आज अहिले सडकमा
एमाले आन्दोलन गरेकै छैन, यति बुझ्नुहोस्। हामीले साङ्केतिक आन्दोलन आज 3 बजे भनेको आन्दोलन यो जनसङ्गठनहरूको मात्रै आन्दोलन हो। आज हामी पनि अझै पर्खेकै छौँ। भोलि हाम्रो के छ भने कार्यक्रम देशैभरि सिडिओ कार्यालयमा हामीले चाहिँ ज्ञापन पत्र बुझाउने भन्ने छ, पार्टीका सबै सम्पूर्ण जिल्ला
टायर बालेर, मान्छे कुटेर, उधुम गरेर, पत्रकार लखेटेर के सन्देश दिन खोज्या तपाईँहरूले भने?
यो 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 विषयको सन्दर्भमा हाम्रो आन्तरिक कुरो आज हामी थोरै केही न केही नभए पनि हाम्रो अभिभावकमाथि जुन किसिमको धरपकड भएको छ त्यसमा चाहिँ आक्रोशित हुने विषय स्वाभाविक छ। त्यस कारणले गर्दाखेरि आजको साङ्केतिक मात्रै हो। एमालेको आजको विरोध अत्यन्तै सामान्य हो। यसलाई सामान्य ढङ्गले लिनको निम्ति तपाईँलाई म हार्दिक अनुरोध, तपाईँले धेरै आनन्द दिनुभयो।
तपाईँ र म कुराकानी गरिरहँदा एमाले कार्यकर्ताले सिंहदरबारको दक्षिण गेट तोडफोड गरिसके। तपाईँहरू पनि सिंहदरबारै तोडफोड गर्ने, हिजो जेनजीहरूले पनि सिंहदरबारै तोडफोड गर्ने, सर्वोच्च तोडफोड गर्ने, संसद भवन तोडफोड गर्ने, तपाईँहरू देशलाई कहाँ लैजान खोज्दै हुनुहुन्छ सर?
आज हाम्रो यो जिम्मेवार पार्टीको जिम्मेवार सरकारले गैर जिम्मेवार काम गरिसकेपछि अब यसको त उहाँहरूले जसरी आउनु भएको थियो त्यस्तै गतिविधि हुनसक्छ नि त।
देश कहाँ जाँदैछ हाम्रो मुलुक?
उहाँहरू त जसरी आउनुभयो, आज 23 गतेको मात्रै कुरा छ, 24 गतेको कुरामा तपाईँहरू किन बोल्नुहुन्न, मौन हुनुहुन्छ त?
त्यही भइसक्यो स्थिति।
प्रतिवेदनले 23 गतेको मात्रै कुरा गरेको छ, केपी ओली रमेश लेखकको मात्रै कुरा, 24 गतेका घटनाहरू सिंहदरबार संसद भवनदेखि लिएर अनि भइभरका सर्वोच्च अदालत सबै जलाएको विषय चाहिँ तपाईँहरू बोल्नुहुन्न यो विषयमा? त्यत्र प्रहरी चौकीमाथिको हमला भएको विषय बोल्नुहुन्न, पुलिसलाई कुटी कुटी मारेको विषय तपाईँहरू 24 गते घटना चाहिँ अब झाकछोप भयो, सबै सक्यो, त्यसपछि 19जना 23 गते भयो, 24 गते बाँकी रहेका मान्छेहरू बितेका विषयमा कसले कुरा गर्छ? 76जना टोटल होइन जेनजी आन्दोलनमा 24 गते पनि सरकारले गोली हानेर मारेको हो र 24 गते घटनाको कसले जिम्मा लिन्छ? त्यो विषय चाहिँ अब कसले अनि त्यसको जिम्मै त्यसको जिम्मै
त्यो 24 गते आउनुभन्दा अगाडि त 23 गते आयो भन्छन् क्या मान्छेहरू। 23 गते गोली नहानेको भए, 23 गते दमन नगरेको भए 24 गते घटना घट्थ्यो।
अब गोली नहानेको भए, दमन नगरेको भए, गोली हान्ने आदेश तत्कालीन प्रधानमन्त्रीले दिनुभएको छैन, रमेश लेखकले दिनुभएको छैन भनेर उहाँहरूले वक्तव्य गरिरहनु भएको छ, भनिरहनु भएको छ। अब यसको आदेश पनि चन्द्रबाबु खापुङको हातमा होइन, यो चाहिँ अब तपाईँको सिडिओले दिने हो भन्ने अहिले पनि तपाईँ सम्पूर्ण प्रहरी प्रमुखहरूदेखि लिएर अनुसन्धानका ती सम्पूर्ण सम्बन्धित निकायका प्रमुखहरूलाई सोध्नुहोस् एकचोटि।
त्यसो भए त सिडिओबाट कारवाही सुरु होला नि त, हतार किन गर्न खोजेको? हाम्रो कुरा यति हो। तर हामी संविधान मान्छौँ। यदि हाम्रो पार्टी अध्यक्ष दोषी हुनुहुन्छ भने पनि हामी मान्न तयार छौँ। तर कुरा के भने
यो त कस्तो हो भने हामी आन्दोलन गर्छौँ, हामी निशस्त्र आन्दोलन गर्छौँ, हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ भनेर तोडफोड गरेर सबै खरानी पारे जस्तो भयो क्या।
होइन होइन, उहाँहरू आउनु
हामी संविधान मान्छौँ, हामी कानुनी राज मान्छौँ, हामी विधिको शासन मान्छौँ, तर प्रधानमन्त्रीको रूपमा काम गर्दा गरेका केपी ओलीका के गर्नु पर्थ्यो?
मान्छौँ त, मान्छौँ हो, उहाँहरूले कानुन बमोजिम गर्नु भएन। हाम्रो कुरा त्यो होइन, कानुन बमोजिम गर्नु
तपाईँको अध्यक्षलाई पहिला जसरी आयोगले बयान ल्याएको थियो नि, घरैमा गएर सुटुक्क बयान ल्याए जस्तो।
त्यो होइन। हाम्रो कुरा के हो भने एक हप्तामै रोकेको भए त हुन्थ्यो नि त। हाम्रो कुरा त्यति एक हप्ता पनि पर्थेन, 2 दिन त रोकेको भए हुन्थ्यो नि त। हाम्रो कुरा के हो भने रातारात 6 घन्टा पनि 12 घन्टै अन्डरभित्र किन गरियो भनेर हामीले प्रतिशोध त यो त आम नेपाली जनताको यही विषयमा किन धेरै छलफल गर्ने, हामीले यही हो हाम्रो कुरा, मेन कुरा चाहिँ। अर्को कुरा के हो भने आन्दोलन गर्नुपर्ने कुरा त हाम्रो स्वाभाविक प्रक्रिया पनि हो। हाम्रो पार्टीको अध्यक्षमाथि हमला भएको छ, हाम्रो पार्टी अध्यक्षमाथि अहिले चाहिँ बिहानै कुखुराको भाले बास्न नपाउँदै लगेर प्रहरीले चाहिँ धरपकड गरेर उहाँलाई चाहिँ लगेको छ। अनि आज पक्राउ पुर्जी, आज शनिबारको दिन हो, शनिबार उहाँले पक्राउ पुर्जी जारी गरेर लैरहनु भएको छ। एउटा चाहिँ बिदा कि चाहिँ शुक्रबार आइतबार कुरा भयो भने भइहाल्थ्यो, शनिबारै आज गर्नुभएको छ। किनभने योजनाबद्ध सुनेजी ढङ्गले गरिरहनु भएको छ। भनेपछि हामी फेरि पनि के भन्दैछौँ भन्दा यो हाम्रो विषय होइन, तपाईँहरूले आम रूपमा कानुनविदहरूको विषय पनि तपाईँहरूले बुझ्नुहोस्, यो कुरा सुन्नुहोस्। फेरि पनि म नेपाली जनतालाई के भन्न चाहन्छु भन्दा हाम्रो कुरा आज हामीले गर्दा मान्छेलाई होला, हामीलाई पनि पिर चिन्ता छ, ती चाहिँ अबोध बालबालिकामाथि जुन हताहती भयो, दिगौँदो हुनुभयो, त्यसमा चाहिँ हामी रियलाइज गरिरहेछौँ। त्यतिखेरको सन्दर्भ पनि हाम्रो पार्टीले केही रिथिङ्क गरेको भए हुन्थ्यो भन्ने हाम्रो थियो। हाम्रो त अहिले छलफल तपाईँसित बस्दा हामी के भन्दै थियौँ भन्दा नेकपा एमालेलाई कसरी अब चाहिँ फरक ढङ्गले जाने, नेपाली जनताले दिएको म्यान्डेटलाई कसरी अगाडि बढ्ने भनेर हामी त्यता सोध्दै थियौँ। एमालेका कार्यकर्ता त हामीलाई सर्वनाक हार हामीले बेहोर्यौँ। अब हामीले 11औँ राष्ट्रिय महाधिवेशन पनि गऱ्यौँ, तर 11औँ राष्ट्रिय महाधिवेशनमा हाम्रा सम्पूर्ण पदाधिकारीले पराजय भोग्नु पर्यो। हामीले विधान महाधिवेशन पनि गऱ्यौँ, त्यसबाट नेपाली जनताले हामीलाई म्यान्डेट फरक ढङ्गले दियो। अब यसलाई हामीले कसरी सोध्ने, कसरी पार्टीलाई पुनर्जागृत गर्ने, कसरी पार्टीलाई नयाँ ढङ्गले ल्याउने, नयाँ सिराबाट आउने भने हामी छलफलमा हुँदा हुँदै हो होइन सरकारको कुरा
त्यो तपाईँहरूको एमालेको हो, सरकारले फेरि गर्दै थियो जेनजी आन्दोलन दबाउने, जेनजी आन्दोलनमा गोली हान्न लगाउने, 19 जनालाई ताकी ताकी गोली हान्ने बेला प्रधानमन्त्री को थियो, गृहमन्त्री को थियो?
सरकार अब प्रधानमन्त्री
त्यही जगमा जेनजीहरूलाई न्याय दिने कसम खाएर बनेको सरकारले त्यो त गर्नु पर्यो नि सर।
अब म भन्न चाहन्छु प्रधानमन्त्री गृहमन्त्रीले त यो प्रतिशोध होइन न्यायको सुरुवात भयो भन्नुभएको छ उहाँले होइन, गृहमन्त्रीले।
तपाईँहरू एमाले हो
तर प्रधानमन्त्रीले नि केही कुरा बोल्नु होला भन्ने हामीलाई अपेक्षा छ। तपाईँहरू पनि एउटा हिम्मत राख्नु होला। हिजो त केपी ओली लगायत अन्य प्रधानमन्त्री हुँदाखेरि त तपाईँहरू गएर उहाँकै कार्यकक्षमै किन नहोस् अथवा घरमै किन नहोस्, उहाँ भएकै ठाउँमा गएर कम्तीमा लिन सक्नुहुन्थ्यो। एकचोटि तपाईँहरू पनि सञ्चारकर्मीहरूले यो पनि गर्नु होला, गुपचुप धेरै नराख्नु होला, किनभने अब धेरै सजाइसक्यो। अब कति चाहिँ अब धेरै सजाउनुहुन्छ तपाईँहरू, खोपीको देउता नबनाउनु होला, कम्तीमा जनतामाझ ल्याउनु होला। तपाईँले यी प्रश्न पनि उहाँहरूलाई पनि गर्नु होला। अब एउटा विषय म सञ्चारकर्मीदेखि सबैलाई के भन्न चाहन्छु भन्दा एमाले त धेरै बोल्ने कन्डिसनमै छैन अहिले। हामी त किनाराको साँची हो, किनाराको साँची मात्रै हो। नेपाली जनताले त्यस्तो दिइसकेपछि अब सशक्त प्रतिपक्ष तपाईँहरू क्वेसन सोध्ने उतातिर हो, हामी सत्तापक्षी होइन। अहिले एमाले सत्तापक्षी होइन, हामी आन्दोलनकारी चाहिँ हो।
तर आन्दोलनकारी त हो नि अहिले तपाईँहरू।
अहिले सडकको हाम्रो मोर्चा हामीले सम्हाल्दैछौँ बल्ल। आजबाट बाध्यात्मक स्थिति हो, हामी सडकमा जाने मुडमै छैनौँ। अहिले हामी आफै समीक्षामा थियौँ, तर सडकमा जाने बाध्यात्मक पछि सरकारले निर्माण गरेको छ, सडकमा त हामी जान्छौँ नि। अब यो त हाम्रो नैसर्गिक अधिकार हो। हिजो त हामीले त सडकमा आउने वातावरण आज निर्माण गरेकै हामीले हो। एमाले, माओवादी, काङ्ग्रेसहरूको कारणले गर्दा आज हामी यति बोल्न पाउने र यो ढङ्गको आज सूचना चाहिँ प्रविधि यो ठाउँमा पुग्नुको त ठुलो हात छ नि। हिजो यो राज्य व्यवस्था परिवर्तनमै यहाँ ठुलो हात छ नि हाम्रो, यी दलहरूकै हात छ नि, यसको भूमिका छ। यसलाई नजरअन्दाज गर्ने विषय चाहिँ यो अत्यन्त यो ठुलो भुल हुनेछ। मैले भन्दैछु यो सरकारले जे कदम गर्यो आफ्नो खुट्टामा आफै बञ्चरो हाने, हामी त्यो मुडमा थिएनौँ, हामी अहिले यो मुडमा छौँ।
तर देशैभरिबाट 2/3 मत दिएर जनताले पठाएका छन्। भ्रष्टाचारीहरूलाई, यो देश लुट्नेहरूलाई ठेगान लाउनका लागि, कारवाही गर्नका लागि, बालेन शाहलाई प्रधानमन्त्री बनाउनका लागि तपाईँको अध्यक्षलाई झापाबाट पराजित गराइदिए, देशैभरिबाट एमालेलाई पराजित गराइदिए, काङ्ग्रेसलाई पराजित गराइदिए, माओवादीलाई पराजित गराइदिए र बालेन शाहको नेतृत्वमा सरकार बनाएर यी भ्रष्टहरूलाई सबलाई जेल कोच भनेर जनताले आदेश दिएर पठाए होइन। यति शक्तिशाली सरकार सम्भवतः 2015 सालमा बीपी कोइरालाको थियो।
हो, ठिक छ, हामीले मान्यौँ त। मैले भने त जनौ म्यान्डेटलाई हामीले मानेका छौँ।
भने तपाईँहरू सरकार अगाडि निरीह भएर बस्नुको विकल्प के छ त अब?
होइन,
तपाईँहरू त पहरामा गएर कुइनाले ठोक्दै हुनुहुन्छ, तपाईँहरूलाई ह्यागुलाले मिचेर पनि अगाडि जान्छ के सरकार?
होइन, सरकारले त आफ्नो शक्तिको सदुपयोग गर्ने कि दुरुपयोग गर्ने उसको हातमा छ। शक्ति नेपाली जनताले उहाँहरूलाई सङ्ग्रहित गरेर एकुमुलेट गरेर प्रदान गर्नुभएको छ। हामीले यो विषय स्वीकारेकै छौँ। अब उहाँहरूलाई त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ उहाँहरूको विषय हो, हामीले यसमा धेरै हामीलाई चाहिँ बोल्नु छैन। तर हामी के भन्दैछौँ भन्दा हिजो लागेका चार्जहरू व्हाइट बडीदेखि लिएर गिरिबन्धुदेखि लिएर यो विमानस्थल काण्डदेखि लिएर ओम्नी यति के के कति कति के काण्ड छन्, यो विषयको सन्दर्भमा त सरकारले मजासित छानबिन गरेर दोषीलाई कारवाही गर्दा हामीलाई कुनै आपत्ति पनि छैन, केही पनि छैन। सरकारको ध्यान कता जानु पर्यो भन्दा कहाँ हो प्रायोरिटी त्यतातिर जानु पर्थ्यो, यतातिर गएन कि भन्ने मात्रै हाम्रो कुरा हो। कन्सर्न
सरकारले त पहिला एक्सन गरेर जनतालाई देखाउन खोज्यो क्या, होइन?
ठिक छ, यो होइन, जसरी आएको त्यसै गर्दैछ,
कम्तीमा जसरी आएको थियो, जुन बाटोबाट आएको थियो, जे कारणले आएको थियो, जसको रगतमा टेकेर आएको थियो, जसको रगत बगेको देखाएको थियो, त्यसको न्यायको लागि गर्यो नि सरकारले।
ठिक छ, न्याय उहाँलाई अनुमति भयो। नेपाली जनताले यसो
अनि तपाईँहरू कम्तीमा धैर्यता त गरिदिनुहोस् भन्ने मात्रै हाम्रो प्रश्न।
धैर्य गरेका छौँ होइन, हामीले
हेर्नु त अहिले माइतीघरमा त्यहाँ तनावग्रस्त भएको छ, टायर बलेको छ, प्रहरीले लाठीचार्ज गरेको छ, सिंहदरबार कब्जा गर्न खोजिएको छ।
हुन्छ सरकारले होइन, सरकारले चाहेको होइन, सरकारले यो चाहेको छ, हामीले त्यो गर्छौँ। सरकारले चाहेको होइन, सरकारले जे चाहे त्यो गर्नु परेन।
तपाईँहरू त गरिरहनु भएको छ आन्दोलन।
सरकारले के चाहेछ भन्दा यस्तै आन्दोलन भइरहोस्, हामीले विकास किन गर्ने, भत्काउनु पर्ने छ। एमाले त देशैभरि बनाएको छ, त्योभन्दा अगाडिका दलहरूले देशै बनाएका छन्, यो भएको कुरा त भत्काउनु पर्यो। ऊ भत्काउन चाहन्छ, ऊ द्वन्द्वग्रस्त बनाउन चाहन्छ।
तपाईँहरू होइन, उहाँहरूले हिजो आन्दोलन गर्दा दमन गर्ने त तपाईँहरू नै हो नि, सरकार गोली चलाउने तपाईँहरू हो।
होइन होइन होइन, यो होइन, म भन्दैछु, म यो विषय के छ, हामीले त बनाएका होइन हामीले,
आज त यो सरकारले पनि चलाउँछ फेरि। यो त पालाको पैँचो हुँदो रहेछ क्या सर। हिजो तपाईँहरू सत्तामा हुनुहुन्थ्यो, उनीहरू सडकमा थिए, आज उनीहरू सत्तामा छन्, तपाईँहरू सडकमा आउनुभयो।
तर हिजो हामी सडकमा सत्तामा हुँदा हामीले यसरी पूर्वाग्रह साथ दिएको थिएन। साथ दिएको भए सबभन्दा पहिला प्रचण्डलाई जेल होइन, सबभन्दा धेरै प्रचण्डलाई होइन, हाम्रो शासन त त्यही 2 घन्टा 3 घन्टा मात्रै हो र।
2 घन्टामा 3 घन्टामा 19 जना मान्छे मरे।
केपी ओली र काङ्ग्रेस मिलेको भर्खर 1 वर्ष त भएको थियो, 1 वर्ष 13 महिना जति। त्योभन्दा अगाडि शासन सत्ता चलाइएन र प्रचण्डलाई जेल कोचिन्थ्यो होला, राजालाई जेल कोचिन्थ्यो होला, अन्य अन्यलाई जेल कोचिन्थ्यो होला, सबैलाई कोच्ने क्रम हुन्थ्यो होला त।
त्यही गल्ती, त्यो गल्ती हिजोको गल्तीबाट पाठ सिकेर 46 सालको प्रतिवेदन तपाईँहरूले कार्यान्वयन गर्नु भएन, 62-63को प्रतिवेदन तपाईँहरूले कार्यान्वयन गर्नु भएन।
तर दोषी होइन, ठिक होइन होइन,
त्यही कारणले यो सरकारले पाठ सिकेर 12 घन्टा बित्दा नबित्दै एक्सनमा आयो।
यो पनि एउटा परीक्षा हो। यो विषयको सन्दर्भमा हामी आन्दोलन गर्ने कुरा हाम्रो नैसर्गिक अधिकारको विषय हो। हामीले चाहिँ आन्दोलन गर्छौँ, सरकारले यसलाई आफ्नै ढङ्गले ह्यान्डलिङ गरोस्, यसमा केही दुविधाको विषय छैन। हामीले होइन, हामी
तपाईँहरू कहिलेसम्म गर्ने आन्दोलन? आज त शनिबार भएर मान्छे अलिअलि जम्मा भए, तपाईँहरूले मान्छे देखाउनु भयो, अलिअलि तोडफोड भए, भोलिबार त मान्छे खान पर्ला, काम गर्न पर्ला आफ्ना।
ठिक छ, ठिक छ, यो विषय हाम्रो विषय हो। यो विषय एमालेका कार्यकर्ताको विषय हो। एमाले सँगै एमाले राम्रो गर्यो भने त जनता त खाना छोडेर पनि आउँछन् नि। यो विषय त होइन।
कहिलेसम्म गर्ने आन्दोलन तपाईँहरू? यो देशको जनताले कहिलेसम्म आन्दोलनमा भाग लिइरहने, कहिलेसम्म मर्ने?
कहिलेसम्म हामी त होइन, सरकार जिम्मेवार हुनुपर्ने हो। तपाईँहरू
जनताका छोराछोरी मुठीभर नेताका लागि कहिलेसम्म मर्ने?
मानौ कि तपाईँले यसरी सोधिरहनु भएको छ कि हामीलाई कि हामी सत्तापक्ष जस्तै सोधिरहनु भएको छ, त्यो ह्याङबाट मुक्त हुनुहोस्, हामी मुक्त भइसक्यौँ। हामी होइन होइन होइन, हामी सत्तापक्ष होइन भने हामीले मुक्त भइसक्यो त्यो ह्याङबाट, तर तपाईँहरू मुक्त हुनु भएको छैन।
भर्खर त मुक्त।
यो प्रश्न तपाईँले सरकारलाई सोधिदियो। सरकारले तपाईँ आन्दोलनमा जान जान ढङ्गले उठाइरहनु भएको छ। आज जनतालाई चाहिँ अमन चयन शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा किन सडकमा मान्छे उफ्रिरहेछन्, एमाले कार्यकर्ता किन उफ्रिरहेछन्? यो क्वेसन सरकारलाई सोध्नुपर्ने क्वेसन मलाई सोधिरहनु भएको छ। यो नेपाली जनतालाई हामी दुःख दिने मोडमा छैनौँ। जनताको अभिमत हामीले मान्यौँ, जनम्यान्डेट मान्यौँ। तपाईँहरू चुप लाएर बस्नु भने हामी चुप लाएर बस्ने मुडमा छौँ, तर सरकारले हामीलाई आन्दोलन गर, हेर तेरो अध्यक्षलाई पक्रिसक्यौँ, चुप लाएर बस्छस् भनेर हामीलाई उद्वेलित बनाएको छ। त्यो मात्रै होइन, अरू अरूलाई पनि पक्रिने क्रम जारी छ। तर हामी के भन्दैछौँ भने संविधान त प्रमाणित हुँदै जेलमा लैजाऊ, यसमा कुनै दुविधा छैन, तर यसरी प्रतिशोध नसाध मात्रै भन्न खोजेको हामीले। हाम्रो धेरै कुराहरू अझै छँदै छैन। हामी आफै जनताले दिएको जनम्यान्डेट स्वीकारिरहेछौँ त। अब हाम्रो कुरा के हो भन्दा सरकार चाहिँ सबैको अभिभावक होस्, हाम्रो पनि अभिभावक होस्, हाम्रो पनि मनस्थिति बुझोस्, हाम्रा पनि कुराहरू छन्। त्यो कुरामा सरकारले त हाम्रो पनि भावनाको कदर गर्नु पर्यो नि। केही नभए पनि 14 लाख जनताको जनम्यान्डेट त एमालेलाई फेरि पनि पाएकै छ त। 14 लाख जनता त एमालेकै छैन। अहिले पनि कमजोर भए पनि तेस्रो शक्ति त हामी हो कम्तीमा, न्यूनतम त्यतातिर पनि कम्तीमा हेरोस्।
तर मान्छेले जिब्रो टोकेका छन् कि एमाले जस्तो पार्टी, पटक पटक सत्ता चलाएको पार्टी, मनमोहन अधिकारीले नेतृत्व गरेर 9 महिनामा केही गरेर देखाएको पार्टी, पुष्पलालले जन्माएको पार्टी, मदन भण्डारीले विचार दिएको पार्टी, आज हेर त एउटा पार्टीको नेता पक्राउ पर्दा सडकमा यो कानुन विधिको शासन विपरीत एमाले के रोइलो गरे होला, के नौटङ्की गरे होला भन्ने पनि छन्। त्यता ख्याल गर्नु भएको छ?
होइन होइन, हामी यो विषय त फेरि पनि होइन, मैले भने यो विषय हामी अहिले पनि परीक्षामै छौँ, परीक्षा दिएका छौँ।
त्यसै त पार्टी खिँदै गएको छ, झन् तपाईँहरूले पार्टी खियाउन खोज्यो,
अहिले हामीले गलत गरेका रहेछौँ भने जनताले अर्कोचोटि हामीलाई अझै यो 25 सिट नआएर पनि हामीलाई 0 सिट बनाइदिए पनि हामीले गरेको गलत रहेछौँ भनौँला।
अझै खिन तयार हुनुहुन्छ।
मैले भने त हामी सच्चिनै नपाउँदै हामी चाहिँ सच्चिन खोज्दाखेरि पनि सरकारले के गरिरहेछ भन्दा एमालेलाई कुनै न कुनै हिसाबले थप बदनामित गर्ने गरिरहेको छ।
तर सरकारले त आफ्नो ड्युटी पुरा गरे हो, हामीले देखे त त्यति हो, सरकारले आफ्नो ड्युटी पुरा गरे हो।
हामी चुप लागेर बस्दैनौँ, होइन, हामी पनि आफ्नो ड्युटी पुरा गर्दैछौँ, हामी पनि आफ्नो ड्युटी पुरा गर्दैछौँ। एमाले आफ्नो ड्युटी पुरा गरेको छ, संयमित भएर, उत्तेजित भएर होइन।
तपाईँहरूको अन्तिम लक्ष्य चाहिँ कहिलेसम्म त, कहाँसम्म तपाईँहरूको डेस्टिनेसन कहाँ?
होइन, हाम्रो सुन्नुहोस्, म भन्छु, हाम्रो म भन्दैछु, हाम्रो अन्तिम लक्ष्य के हो भने अहिले देश उच्छृङ्खलामा, अराजकतामा चाहिँ अगाडि बढिरहेछ। एउटा चाहिँ जानी नजानिकन मुठभेडको दिशामा देश अघि बढ्दैछ। आज यो देशमा विकास, समृद्धि र राष्ट्रियताको विषय अत्यन्तै कमजोर हुँदै गएको अवस्था छ। यसलाई चाहिँ नेकपा एमाले चाहिँ लड्दा लड्दै त्यसैको जगमा आज एमाले कमजोर हुनुपर्ने बाध्यात्मक स्थिति निर्माण भएको छ। हामी यसलाई रिथिङ्क गर्छौँ र हाम्रो उद्देश्य के छ भने पहिला सुरुमा हाम्रो के थियो भन्दा हामी पार्टीभित्र नै बढी ध्यान दिने भन्ने थियो। हामी आम कार्यकर्ताहरूको पनि के थियो भने अब हाम्रो पार्टीको सन्दर्भमा जनताले दिएको म्यान्डेटलाई मानेर पार्टीमा अब नयाँ ढङ्गले जाउँ भन्ने, हाम्रो रिफर्म गर्ने भन्ने हाम्रो कुरा थियो एक। अब फेरि पनि हामी के गर्दैछौँ भन्दा हामी पहिलो उद्देश्य हामी पार्टीलाई नै रिफर्म गर्छौँ। यो हामी जनताकै जस्तो पार्टी अझै बनाउँछौँ। अब यो मत परिणामले त हामीलाई तिमीहरू केही सच्य भन्ने नि त, तर रहेको कुरा के हो भने नेकपा एमाले हिजो स्थापित हुँदा 4वटा सांसद जितेर अघि बढेको पार्टी हो होइन। त्यसपछि पनि हामी 64मा यस्तै गरी पर्सेन्टेजको हिसाबले यही नै हाराहारीमा हामी आएको हो। 2064 सालमा पनि माओवादीको यस्तै चाहिँ आधीहुरी आउँदाखेरि हामी चाहिँ कमजोरी भएको अवस्था हो। त्यहाँबाट फेरि हामी उठ्दै उठ्दै फेरि सर्वशक्तिशाली पार्टी भएको अवस्था पनि हो। नेपाली जनताले एमालेलाई चाहिँ आफूसँगै लिएर हिँड्छन् कि नेपाली जनताले चाहिँ एमालेलाई कहिले पनि छोडेको मलाई त अनुभूति छैन, अहिले पनि छैन। किन छैन भन्दा नेपाली जनताले के भने तिमीहरू नदी जस्तो है, तिमीहरूले एउटा पोखरी बनायो भने नेपाली जनताले भत्काइन्छ कि हामीले अस्ति पोखरी बनायो भने महसुस भइरहेछ हामीलाई, हामी नदी हो। नेपाली जनताको कुरा फरक रहेछ, तिमीहरू नदी बन भनेर हामीलाई एउटा सन्देश दिएको हो। यो सन्देशतिर हामी गइरहेछौँ। त्यस कारणले गर्दा एमालेलाई जनताले छोड्यो भन्ने कुरो होइन।
होइन, आन्दोलन कहिलेसम्म त?
हाम्रो आन्दोलन त
अब यसरी सडकमा तताउने, जनतालाई दुःख दिने, टायर बाल्ने, विध्वंस गर्ने कहिलेसम्म?
जनतालाई अब त हामी होइन, यसको सुरुवात त यो सरकारले गर्यो होइन, सरकारले सिकाएको छ।
होइन, गर्यो सरकारले, तर तपाईँहरूले
यो सरकारको प्रादुर्भावै यसरी भएको छ नि त। यो सरकारको प्रादुर्भावै आन्दोलन गरेर जलाएर ध्वस्त बनाएर भएको संरचना बनाउनुतिरै छैन कि। यसले के गर्दैछ भन्दा अब एमालेलाई पनि विकास विरोधी बनाउन खोजिरहेको छ। हामी विकास गऱ्यौँ, सब गऱ्यौँ, अब फेरि पनि ध्वस्त गरोस्, अझै भत्काओस्, बिगारोस् भन्ने सरकारको ध्यान छ। सरकार जिम्मेवार हुनु पर्यो, हामी त जिम्मेवार हुन तयार, हामी जिम्मेवार के हुने र?
होइन ठिक छ सर, तपाईँहरू चाहिँ कहिलेसम्म सडक तताउने भनेको के गरेपछि केपी ओलीले नछोडुन्जेल
अब के छ र हामीसित जिम्मेवार? होइन, हामीसित के छ? होइन, हामीसित जिम्मेवार, हामीसित के छ र? हामीसित सडक बाहेक केही छ र? अब एमालेसित हामीसित सडक बाहेक केही पनि छैन।
सदनमा पनि हुनुहुन्छ त, सदनमा पनि हुनुहुन्छ त,
त्यो सदनमा हुनु नहुनुको कुनै अर्थ छैन। हामीले त्यहाँ सडक पनि आफ्नो आवाज त उठाउँछौँ, तर अहिलेको संरचना छ नि, सञ्चार माध्यमले छ नि, होइन सुन, अहिलेको संरचना छ नि, सञ्चार माध्यमले छ नि, 25 सिट देख्दैन, हर्क साम्पाङको 7 सिट देख्छ, एमालेको 25 सिट देख्नेवाला छैन।
त्यहाँ त आवाजै सुनिने छैन
यो हामीलाई अलरेडी हामी महसुस गरिसकेका छौँ। सञ्चार माध्यमदेखि लिएर आम मिडियादेखि लिएर कसैले पनि हाम्रो आवाजलाई सुनाउनेवाला छैन। यो हामी अलरेडी रियलाइज छौँ। आज सदनले सुन्ने भनेको 7 सिट हर्क साम्पाङ हो। यस बारेमा पनि हामीले बुझिसकेका छौँ कि यो विषय।
भने 5 वर्ष त बिजोग हुने भयो तपाईँहरूको त है।
त्यसकारण बिजोग
न सदनले सुन्छ, न सडकले सुन्छ, न सञ्चार माध्यमले सुन्छ।
होइन, यो विषयमा हामी अलरेडी प्रिपेयर छौँ त। सुन,
आजसम्म तपाईँहरूले गर्ने नगर्ने जम्मै गरेर सक्नुभयो, त्यसको त।
होइन होइन होइन, हामीले राम्रो गरेको कुरा यो विषय म आज तपाईँलाई एउटा खुलासा गर्छु। होला केपी ओलीका कयौँ कमी कमजोरी होलान्, मान्छे सबै चाहिँ शाश्वत सत्य हुन्न, तर एउटा कुरा चाहिँ के छ भने केपी ओलीको नाममा महाकाव्य चाहिँ लेखिन्छ, यति चाहिँ ढुक्क कुरा। मैले भने त मानिसका राम्रा नराम्रा गुणहरू हुन्छन्, उहाँको व्यक्तिगत कयौँ स्वभावहरू छन्, नगर्दैको भए नि हुन्थ्यो भन्ने हामीलाई पनि लागिरहेको हुन्छ, नबोल्दैको भए नि हुन्थ्यो भन्ने हामीलाई पनि लागिरहेको हुन्छ। कयौँ कुराहरू उहाँका होलान् होइन, व्यक्तिगत कमजोरीहरू। तर मैले के भने विकास, राष्ट्रियता, स्थायित्वको सन्दर्भमा केपी ओलीले दिएका धारणाहरू, हिजो संहिताको मामलामा केपी ओलीले लडेका कुराहरू, नाकाबन्दीको बेलामा लडेका कुराहरू, चुचे नक्सादेखि लिएर यो देशमा विकासको युगको सुरुवात गरेको विषय त उहाँको नाममा महाकाव्य लेखिनेवाला छ होइन। महाकाव्य लेखिन्छ यो देशमा, नेपाली जनताले पछुताउनु बाहेक केही पनि हुनेवाला छैन। तर पनि के छ भने हाम्रो कुरा के छ भने उहाँको एउटा च्याप्टर अध्याय कतै नेपाली जनताले यतिमै सीमित गर्न अब रोकौँ भन्न खोजेको भन्ने हामीले म्यासेज पाएका चाहिँ छौँ।
तर नेपालमा 3टा प्रधानमन्त्रीहरू, बीपी कोइरालाको पनि जेल जीवनमै बित्यो पूर्व प्रधानमन्त्रीहरू, त्यसपछि आएर भीमसेन थापाको पनि जेल जीवन हामी पढ्छौँ। अर्को एकजना प्रधानमन्त्री हुनुहुन्छ, ठ्याक्क उहाँको नाम आएन, उहाँ पनि जेलमै बस्नु भएको थियो के। उहाँहरूको त के एउटा केपी ओली, एउटा भीमसेन थापा, एउटा बीपी कोइराला, जेलमै उहाँहरूको जिन्दगी जान्छ कि जस्तो पो लाग्न थाल्यो।
एउटा विषय के छ भने म यसलाई होइन यसलाई कुरा के छ भने मैले नेपालको माटो सुहाउँदो मौलिक हिसाबले मात्रै आज तपाईँसित कुरा गर्दैछु होइन।
अब यो उमेरमा हुनुहुन्छ, सरकारले 10 वर्ष कुरा गरेको छ।
यो अन्तर्राष्ट्रिय शक्ति भन्यो भने फेरि हामीमाथि एक किसिमको चार्ज लाग्छ कि कम्युनिस्टमाथि चाहिँ जबरजस्ती ढङ्गले एउटा चार्ज लाग्नेवाला छ कि।
देशी विदेशी वैदेशिक हस्तक्षेप भन्छन् यिनीहरू भन्ने छ नि, यतातिर बोल्न नलाउनुहोस्।
तपाईँहरूको यो त स्लोगनै हो नि।
यता आज बोल्ने त मैले मौलिक ढङ्गले तपाईँलाई यो एन्सर दिएँ। फेरि पनि हामी के भन्दैछौँ भने माधुरोलाई पक्रेर लगेको विषय एउटा फरक विषय भयो। आज पनि एकजना कता नेताले मैले लेखेको हेरिरहेको थिएँ एउटा स्ट्याटस, सी जिनपिङ बन्न खोज्यो केपी ओली, त्यसकारण यो दुर्दशा भयो।
प्रचण्डले भाषणै गर्नु भएको नि यो त, सी जिनपिङ भन्दा ठुलो, पुटिन भन्दा ठुलो आफूलाई ठान्नुहुन्थ्यो केपी ओली भनेर पनि।
होइन होइन त्यो होइन त्यो होइन, एउटा हो। यी यस्ता कारणले गर्दाखेरि त अझ आज धेरै नबोलौँ। आज लिपुलेक लिम्पियाधुरा हुँदै सडक बाटो खुल्यो, सुन्नु न, होइन होइन,
तर यसको सुरुवात चाहिँ जब केपी ओली चीनको चाहिँ एससीओ सम्मेलनमा जानुभयो, त्यहाँ
तपाईँले सङ्केत के गर्दै हुनुहुन्छ?
सी जिनपिङसँग भेट गर्नुभयो, लिपुलेक लेकको कुरा गरेको कुरा सञ्चार माध्यममा आए, इन्डियाले त्यसको कडा जवाफ दियो। प्लस उहाँले भ्लादिमिर पुटिनसँग भेट्नुभयो, भिक्ट्री डेमा सहभागी हुनुभयो, त्यसपछि उहाँले जीएसआईमा पनि समझदारी गरेको कुराहरू बाहिर आए। अनि यहाँ फर्किँदा बित्तिकै यदि सामाजिक सञ्जाल बन्द नगरिदिएको भए केपी ओलीको हालत के हुन्थ्यो थाहा छैन। तर उहाँ त्यहाँबाट फर्केर आएपछि सामाजिक सञ्जालमा न्यु बनाइसकेपछि केपी ओलीको हालत यो भयो, यो त प्रश्न छ त।
यो त तपाईँले आफै भनिरहनु भएको छ।
हो त, सामाजिक सञ्जाल नछोइदिए भए के हुन्थ्यो, के न्यु पाउँथे?
अब यसमा त के हो तपाईँले के भनिरहनु भएको छ आज भन्दा, यो विशुद्ध देशको आन्तरिक कारणले होइन, विदेशी हस्तक्षेपको कारणले गर्दा, विदेशीका कारणले गर्दाखेरि आज केपी ओलीको हालत यो भयो, एमालेको यो हालत यो भयो, तपाईँ भनिरहनु भएको छ। आज मैले भनेको छैन, आज हामीले भन्यो भने त, आज हामीले भन्यो नि त कोही पत्तनी स्थितिमा छैन, तर तपाईँले भन्नुभयो नि, त्यस कारण सत्य नजिक छ कि क्या अहिले कुरा।
मैले भने टाइमलाइन त्यो देखिन्छ क्या, टाइमलाइन त्यो देखिन्छ क्या, तर टाइमलाइन देखियो क्या ठ्याक्कै। हामी टाइमलाइनमा कुरा गर्छौँ क्या।
तर हाम्रो आज एमाले भएको भए लिपुलेक लिम्पियाधुरा हुँदै त्यहाँ चाहिँ अब सडक सञ्जाल बन्दाखेरि किन बोलेनौ भन्ने आज प्रधानमन्त्रीले किन बोल्नु भएन?
अहिले त बनिरहेछ त, आज बनिरहेछ त।
होइन, भन्नुभएको छ उहाँले। हिजो प्रधानमन्त्रीले भन्नुभयो होइन, चाइना गएर लिपुलेकको विषयमा बोल्नुहुन्छ हुन प्रधानमन्त्रीज्यू भनेर चाहिँ अहिलेका बहालवाला प्रधानमन्त्रीले केपी ओलीलाई भनेको विषय आज उहाँमाथि प्रश्न खडा तपाईँहरू गर्न सक्नुहुन्छ त?
तर यसमा बल पुग्ने र यसमा भनी माग्ने काम केपी ओलीले नगरिदिएको भए, कम्तीमा सामाजिक सञ्जाल बन्द नगरिदिएको भए, सरकारले त्यो दमन नगरिदिएको भए, सेनाले पुलिसले सहयोग नगरेपछि राजीनामा दिएको भए, राजीनामा दिएको भए त आज हुन्थ्यो नि।
होइन, हामीले सजाय पाइसक्यौँ, हामीले सजाय पायौँ त। एमालेलाई योभन्दा ठुलो सजाय केही हुनसक्छ?
हो, अब केपी ओलीले गरेको गल्ती सजाय पाउँदै हुनुहुन्छ, राम्रो काम गर्नु भएको छ, भोलि हिरो बनेर आउनु होला।
नेपाली जनताले 25मा होइन, जनताले हो
रवि लामिछानेलाई जेलमा हाल्दा हाल्दा नेता बनाउने तपाईँहरू हो, आज केपी ओलीले जेलमा हालेर नेता बनाउँदैछ सरकारले, खुसी हुनुहोस् न, अब खुसी हुनुहोस् न त।
यही हो विषय चाहिँ फेरि होइन, यो खुसी हुने भन्दा नि जुन किसिमको एउटा एमाले माथिको हामी एकदम डराइरहेको अवस्था थियौँ, अब यसले चाहिँ सरकारले के गर्यो भन्दा आफ्नो उल्टो गन्ती सुरु गर्यो। जे काम गर्न नहुन्थ्यो त्यो कामबाट सुरुवात गर्यो।
तर केपी ओलीले 28 र 82 चाहिँ अलिक फाप्दैन रहेछ है अलि।
यो त ज्योतिषीय कुराहरू हुन्, यो बढी अहिलेको बारवाला प्रधानमन्त्रीलाई थाहा छ, किनभने दुनियाँमा नभएको संविधानमै यस्तो चाहिँ अचम्मको 108वटा बुटे बटुक राखेर 108वटा लामाहरू राखेर 7 शङ्ख घोष गरेर
होइन, 28 सालमा पनि उहाँ पक्राउ पर्नु, सात ब्राह्मणको शङ्ख, यो खुसी भएको छन्, राज संस्था चाहिने, हिन्दू राष्ट्र चाहिनेहरू क्या खुसी छन् हेर्नु न, उहाँले धर्मको रक्षा त गर्नुभयो नि।
उहाँले चाहिँ कालो पहिरनमा कालो पहिरन नछोडिकन जुन ढङ्गले चाहिँ काम गर्नुभएको छ, राम्रो होस्। हाम्रो त शुभकामना छ। हाम्रो त भन्दै थियौँ सरकारलाई 100 दिनसम्म हनिमुन मनाउन दिने, 6 महिनासम्म हामी नबोल्ने भन्ने थियो, तर सरकारले त्यस्तो चाहेन।
तर केपी ओली के पक्राउ पर्नु भएको थियो, लर्को लाएर एमालेका नेता, होइन एमालेका नेताहरू त लर्को लाएर जेल जाने अवस्थामा रहेछ।
अनि उहाँले चाहिँ के प्रतिशोध जानुभयो नि, ठिक छ, गलतलाई त हामी फेरि प्रशंसा गर्छौँ,
यस्तो डङ्गुर भएर चाहिँ एमाले अहिले कर्णबहादुर मल्ल पक्राउ परिसक्नुभयो बलात्कारको आरोपमा।
ठिक छ, ठिक छ,
हामी सुन्दैछौँ महेश बस्नेतलाई पनि तपाईँ र म कुराकानी गर्दा गर्दै पनि पक्राउ गर्न सक्छ, उहाँले पनि पक्राउ गर्ने तयारी छ अरे शोभा पाठकको केसमा। हामी सुन्दैछौँ रामबहादुर थापालाई भुटानी शरणार्थीको प्रकरणमा पक्राउ, तपाईँहरूको उपाध्यक्ष पनि एमालेमा त पहिलो जाने भयो त ठुलै लहरो धान त पर
ठिक छ। त यो होइन, उहाँहरूले गलत गर्नु भएको छ भने त होइन, उहाँले गलत गर्नु भएको छ भने त यो विषयमा हामी बोल्नेवाला छैनौँ।
सीमितै पर्ने भयो एमाले पार्टी।
नेपालको कानुन सम्मत ढङ्गले गलत गरेको विषयलाई पक्राउ होइन।
अब कति गर्नुहुन्छ क्या आन्दोलन, सबै नेता थुनिदिने भयो।
हामीले अहिले सबै नेताको विषयमा भनेको छैन, केपी ओलीको विषय चाहिँ जेनजी आन्दोलनको मुभमेन्टको विषय हो। त्यो विषयलाई लिएर उहाँलाई कुनै पनि काण्ड नपाइसकेपछि एउटा हत्यारा करार गरेर जबरजस्त ढङ्गले सरकारले अगाडि बढाएको छ विषय। यो विषयको सन्दर्भमा त हामी कानुनी लडाइँ पनि लड्छौँ, सडकको लडाइँ पनि लड्छौँ, सदनको लडाइँ पनि लड्छौँ, मैले यही नै भने। तर एमाले चाहिँ सडक आन्दोलनबाटै आएको सङ्गठन हो, यसलाई सरकारले सकभर चाहिँ नजिस्काएको भए राम्रो हुन्थ्यो। यो आज हाम्रो फेरि आन्दोलन होइन, यो हाम्रो टेलर मात्रै हो, फिल्म त बाँकी नै छ।
ए अझै अझै हो गर्ने?
एकदम होइन, हाम्रोमा यो विषय त सामान्य, यसलाई के सोध्नु पर्यो भन्दा हामीले आफ्नो लडाइँ त लड्छौँ नि त। हिजो हामीले चाहिँ राजाको विरुद्ध, राणाका विरुद्ध, पञ्चायतको विरुद्ध, होइन, गणतन्त्रको विरुद्ध, गणतन्त्रको पक्षमा राजतन्त्रको विरुद्ध लड्दै आएको पार्टी हो त एमाले। त्यस कारणले गर्दा एमाले चाहिँ त्यो आफ्नो सत्यको लडाइँ त लड्न छोड्दैन नि त। एमाले त हामीले सत्यको पक्षमा त निरन्तर हुन्छ नि त। तर गलतको चाहिँ विरुद्धमा, गलतको चाहिँ वकालत गर्दै गलतलाई चाहिँ सत्य साबित गर्दै चाहिँ हामी हिँड्दैनौँ। सत्य छ भने सत्यको पक्षमा हामी न्यायको लडाइँ एकजना भए पनि एमाले चाहिँ उभिन्छ।
यसमा चाहिँ कसैले पनि
तर काङ्ग्रेसको पनि गृहमन्त्री भइसकेका रमेश लेखक पक्राउ गरेका छन्, उनीहरूलाई कुनै चासो छैन, वक्तव्य निकालेका छैनन्, आधिकारिक धारणै आएको छैन। तपाईँहरूले चाहिँ कति धेरै छोको चसक्क पारेर
होइन, यस्तो छ, ठिक हो, काङ्ग्रेसले आफ्नो धारणा अहिले प्रतिक्रिया नदिने भनेको छ। काङ्ग्रेस पनि बोल्ला बिस्तारै, काङ्ग्रेस अलिक पक्षगमनै हो, बिस्तारै बोल्ने हो, अन्तिममा बोल्ने, अलि बढी सेन्टिमेन्ट लिन खोज्ने किसिमले ऊ गएको छ। उहाँको रमेश लेखकको विषय अथवा केपी ओलीको विषय होइन, आज चाहिँ बुढी मरी भन्दा नि काल पल्क्यो भन्ने ठुलो कुरो हो भन्ने हामीलाई लाग्छ होइन। भोलि काङ्ग्रेसका नेताहरूको सन्दर्भमा पनि विभिन्न किसिमले जसरी चाहिँ अहिले रमेश लेखकमाथि उहाँहरूको आन्तरिक के के विवाद छ कसो छ त्यतातिर हामी नजाउँ। काङ्ग्रेस किन बोलेन, वेट एन्ड सी गरौँ हामी पनि, किन उहाँले पनि।
तर तपाईँहरूको आन्दोलन कति अराजक भयो भने सडकमा आन्दोलन गरिरहँदा एकजनाले पार्टीको झोले भनेर आरोप लागेछन्। तपाईँ अहिले अन्तर्वार्ता सकेपछि हेर्नुहोला, त्यो तपाईँहरूका साथीहरूले कुटेर निर्घात कुटेर बर्बाद पारे सर्वसाधारण मान्छेलाई।
अब यसको सुरुवात त मैले भने त 24 गतेबाटै भएको छ, 23 गतेबाटै यसको सुरुवात उहाँहरूले गर्नुभएको छ, भदौको 23-24 गते सुरुवात। यो सरकार हुन्जेलसम्म यसको त अनन्त श्रृङ्खला अघि बढ्छ जस्तो मलाई लाग्छ होइन। देशमा हाम्रो चाहना के थियो भने मुठभेड नहोस्, गृहयुद्धमा नजाओस्, होइन, शान्ति अमन चयन कायम होस् भन्ने थियो। तर सरकार आफै शक्तिशाली भनिएको सरकार आफै मुठभेडको सिर्जना गरिरहेछ। यो विषयमा तपाईँहरूले किन क्वेसन गरिरहनु भएको छैन?
यो त बालेन र केपी ओलीको त व्यक्तिगत टकरावमै जाने भयो क्या। हिजो महानगरको मेयर हुँदा केपी ओली प्रधानमन्त्री हुँदा पनि उहाँहरूको बिचमा टसलै थियो, आन्दोलनमा पनि टसलै भयो, झापा चुनाव लड्न जानुभयो उहाँसँग लड्नुभयो, वार्ता गर्ने के अरे प्रधानमन्त्रीहरूको सामूहिक डिबेट राख्ने भन्नुभयो, आतङ्ककारीसँग वार्ता गर्दैन भने केपी ओलीलाई आतङ्ककारिता उहाँले उहिल्यै भन्नुभयो। अब आज आतङ्ककारीलाई पक्राउ गर्नुभयो त के ठुलो कुरो भयो?
हो त्यही त मैले भने त एक इगोइस्टिकमा जानुभयो हुन्थेन, उहाँ इगोमा जानुभयो। मैले भने त उहाँले त आफ्नो विजय हासिल गरेर आइसक्नु भयो त, केपी ओलीलाई मतदाता होइन जनताको म्यान्डेटबाट विजयी भएर आइसकेपछि पनि उहाँमा अझै रिस मरेको रहन्छ भनेपछि त कसमा छ त प्रतिशोधकी भावना, यति बुझ्नु पर्यो। जनताले नै झापा स्वयं जो केपी ओलीको जन्मस्थल कर्मस्थल काम गरेको ठाउँमा पनि उहाँ गएर 50,000 मतान्तरले हराइसक्दा नि उहाँको रिस शान्त भएको छैन भनेपछि त को छ बढी इगोइस्टिक भन्ने यहाँबाट बुझ्नु न। तपाईँहरू फेरि पनि जबरजस्त करार हामीले स्वीकारिसक्यौँ, हाम्रो श्रद्धेय अध्यक्षलाई त झापाका जनताले हराइदिए, त्यो पनि थोरै होइन, 50,000 मतान्तरले हराइदिइसके, तैपनि बालेनको रिस कम भएको छैन के, उहाँमा अझै रिस छ, अझै इगो छ भनेपछि त
भनेपछि केपी ओलीले कति अत्याचार अहङ्कार दम्भ कति गर्नुभएको रहेछ हेर्नुहोस् त
होइन। त्यो विषयको सन्दर्भमा उहाँको कति गर्नुभयो के गर्नुभयो भन्दा पनि मैले भने त उहाँ अहिले देशको अभिभावक हो बालेन शाह।
बालेन शाह।
यो
अब उहाँले त देशलाई कायापलट गर्नुहुन्छ, युवाहरूको विश्वास पनि छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया पनि छन्। अब हेरौँ न त सर, विरोध नगरौँ, आन्दोलन नगरौँ, कम्तीमा हनिमुन त मनाउनु दिउँ।
हामीले हेर्ने भने हामीलाई हेर्न दिनु होइन, उहाँले नै चाहनुभयो कि हामी त हनिमुन मनाउने होइन, 6 महिना चुप लाएर बस्ने, एक सेमेस्टरै हामी चुप लाएर बस्ने भन्ने थियो।
तपाईँहरूले छटपट्टि भयो। अब सत्ता बिनाको एमाले र पानी बिनाको माछा उस्तै हो भन्छन् होइन।
कस्तो होइन, सुन्नुहोस्, म एमाले भएको पनि 20 वर्ष भइसक्यो, म आजसम्म न नियुक्ति खाएको छु, न सत्तामा पुगेको छु, न काहीँ, म एमाले भएर टिकेकै छु। कुन ठाउँमा नियुक्ति खाएको देख्नुभयो?
अब पनि शानदार भएर एमालेमै टिक्न सक्ने अवस्था छ।
म सांसद हो, म सांसद हो र म मन्त्री भएर म नियुक्ति खाएको भए कतै कतै केपीको नाममा कुनै बक्सिस पाएँ देख्नुभयो तपाईँहरूले? शङ्कर पोखरेल कसैको नाममा बक्सिस पाएको मान्छेहरू म एमाले भएर टिकेकै छु। आज के केपी ओलीको माया मात्रै भन्दा एमाले प्रतिको माया हो, लगाव हो।
अब गर्नुहुन्छ के तपाईँहरू भन्नुहोस् त? अब फर्दर
हामी भन्यौँ त, हामीले अबको यात्रा हाम्रो फेरि पनि के हो भने यात्रा हामी एमालेलाई थप सुदृढीकरण गर्छौँ, एमालेलाई फरक ढङ्गले नयाँ सिराबाट हामी अगाडि बढाउँछौँ।
जहाँ गयो त्यही जनताले गाली गरेको छ, आन्दोलन गर्दा पनि गाली गरेको छ, सडकमा गाली गरेको छ,
जनताले त अपेक्षा गरेको पार्टीलाई गाली पनि गर्छन्, झापड पनि हाल्छन्, भोलि ताली पनि बुझाउँछन्। अहिले एमालेलाई कमजोर बनाएछन्, सर्वशक्तिशाली पनि बनाउँछौँ। यो विषय जनताको कुरा हो, जनताको अदालतभन्दा ठुलो केही पनि छैन। हामी जनतामा राम्रो काम गरे जनताले हामीलाई अर्कोचोटि दुई तिहाई दिन पनि सक्छ, होइन? यो यसले चित्त बुझेन, यसो कामै भएन भने अझै योभन्दा पनि घटाएर पार्टी नै नहुने ठाउँ पुर्याइदिन पनि सक्छ। त्यो त हामी स्वीकार्छौँ। हामीले जब जब के भनेको छ भन्दा जनताको म्यान्डेट मान्ने अन्तिम सबभन्दा ठुलो अदालत जनअदालत। जनअदालतले नै एमालेलाई कारवाही गरिसकेपछि केपीलाई किन गरेको भनेको हो हामीले।
त्यति हो।
त्यति हो, हाम्रो कुरा धेरै छँदै छैन। नमस्कार, धन्यवाद,
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद।
हस्।